दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर हर्क साम्पाङ, बालेन शाह, महेश बस्नेत, निकोलस भुसाल सहित लगायतका उम्मेद्वारहरूलाई निर्वाचन आयोगले आचार संहिता को स्पष्टीकरण सोधेको छ। आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यस कारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कैलाली कञ्चनपुरमा देखियो बालेन शाहको झन् ठुलो क्रेज। यतिखेर सुदूरपश्चिमतिर हानिएका बालेन शाहको व्यापक चर्चा, पूर्वदेखि पश्चिमसम्म बालेन शाहको दमका, पुराना दलहरूलाई ठुलो तनाव। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। समानुपातीतर्फ छापिए 2 करोड 8.5 लाख प्रति मतपत्र फागुन 25 गते सबै क्षेत्रमा पठाइने शीर्षकबाट। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाईको काम सम्पन्न भएको छ। जनशिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा सोमबार समानुपातीतर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। समानुपातीतर्फका मतपत्र छपाई आगामी फागुन 5 गतेभित्र सबै निर्वाचन क्षेत्रमा मतपत्र पठाइसक्ने योजना रहेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। यसअघि प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको छ। सोमबार निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त भण्डारी सहितका अधिकारीहरूले मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमी पुगेर प्रत्यक्षतर्फको मतपत्र छपाई कार्यको निरीक्षण गरेका थिए। निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रत्यक्षतर्फका 2,03,23,000 मतपत्र छपाई सुरु गरिएको जानकारी दिए। उनका अनुसार मतपत्र छपाई कार्य करिब 15 दिनभित्र सम्पन्न हुनेछ। विभिन्न निर्वाचन आयुक्त भण्डारीले मतदान अघि मतपत्रको सुरक्षा व्यवस्था सहित निर्वाचनका सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको उल्लेख गरिएको छ। यसअघि जनक शिक्षा सामग्री केन्द्रले प्रत्यक्षतर्फ करिब 11 लाख नमुना मतपत्र छपाई गरी निर्वाचन आयोगलाई पठाइसकेको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारत सरकारले हरेक निर्वाचनमा सवारी साधनहरू सहयोग गर्दै आएको हुन्छ र कहिले आर्थिक सहयोग पनि गर्दै आइरहेको हुन्छ। यसपालि पनि भारत सरकारको तर्फबाट 61वटा गाडी उपहार दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाल सरकारलाई 61वटा गाडी उपहार दिएको हो। माघ 6 गते सिंहदरबार स्थित एक कार्यक्रमका बीच भारतीय दूतावासले नेपाल सरकारलाई क्याबिन पिक भ्यान हस्तान्तरण गरेको हो। अहिले यी गाडीहरू सिंहदरबार स्थित गृह मन्त्रालय अगाडि राखिएको छ। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन पर्यवेक्षणका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको छ। यसपटकको निर्वाचनको लागि भारत सरकारले सानाठुला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। भारत सरकारले निर्वाचन सम्पन्न गराउनको लागि नेपाल सरकारलाई सवारी साधन लगायतका निर्वाचन उपकरण सहयोग गर्दै आइरहेको छ। यसपालि पनि त्यही प्रक्रियालाई अन्तत दोहोऱ्याएको छ, किनकि यतिखेर भारतले सवारी साधन जलेको देखेको थियो सिंहदरबारभित्र, जुन अर्बौंको सङ्ख्यामा सवारी साधन जलेका थिए, त्यसकारण पनि भारतले यसपालि 500 भन्दा बढी सवारी साधन सहयोग गर्न थालेको हो। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफू नेता होइन बेटा बन्न सर्लाही झरेको बताएका छन्। सर्लाही क्षेत्रमा 4 पुगेका थापाले पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा उनले यस क्षेत्रको सेवकको रूपमा आफू अगाडि बढेको उनको भनाइ छ। यहाँका नेता कार्यकर्ताको उत्साहले पहिलो दिनमै अत्यन्त उत्साहित बनाएको उनको भनाइ छ। म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ। मधेसी नेपाली काङ्ग्रेसलाई लगाएको गुण, प्रजातन्त्रलाई लगाएको गुण र सिङ्गो नेपाललाई लगाएको गुणलाई राम्रोसँग जान्दछु। उनले भने, मेरा बा आमा पहाडबाट काठमाडौँ आएका हुन्। पहाडको बारेमा मलाई पहिलेदेखि नै थाहा छ। काठमाडौँमा जन्मे हुर्केकाले मलाई काठमाडौँको सबै कुरा थाहा छ। तर नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको सङ्गतले मधेसको बारेमा पनि धेरै कुरा जान्ने अवसर प्राप्त भएको छ। जबसम्म मधेसमा आफूलाई समाहित गर्दिन तबसम्म म पूर्ण रूपमा नेपाली बन्न सक्दिनँ भनेर पनि मधेसबाट उम्मेदवारी दिएको हुँ। केही वर्ष पहिले हुलाकी सडक भएर मधेस आउँदा यहाँको साथीको सङ्गत गरेको उनले बताएका छन्। यहाँको प्रतिनिधित्व गर्छु भनेर आएको हुँ। विभिन्न आन्दोलनमा शहीद भएका मधेसले किन सम्मान पाएन, त्यसको लागि पनि आफू मधेसबाट उम्मेदवारी दिएको सभापति थापाले बताएका छन्। मधेस धेरै सम्भावना बोकेको ठाउँ हो, तर यहाँका अधिकांश युवाहरू खाडीमा किन गएका होलान्, यसको उत्तर खोज्न आएको थापाले बताए। उनले आफूले यो वा त्यो गर्छु भन्न नआएको स्पष्ट पारेका छन्। मसँग केही कार्यक्रम र योजनाहरू छन्। मेरो टिम यस क्षेत्रमा आएर काम गरिरहेको छ। यहाँ देखिएका समस्याहरू 5 वर्षभित्र समाधान गर्छौँ। काठमाडौँ 4 छोडेर आउँदा त्यस क्षेत्रका थुप्रै साथीहरूले छोडेर नजान आग्रह गरेको थापाले बताए। म त्यो साथीहरूप्रति ऋणी हुनेछु। 3-3 पटक सांसद बनाएका क्षेत्रका लागि मेरा घर सधैँभरिका लागि खुला राखेको छु, उनले भनेका छन्। पछिल्लो समयमा उनले दिएको यो वचन मधेसमा भने पूरा गर्ने उनको भनाइ छ। साथै यता भने काङ्ग्रेस सभापति गगन थापा निर्वाचन अघि गठबन्धन हुने परिपाटीका विरोधी पात्र हुन्। अघिल्लो पटकको आम निर्वाचनमा भएको वाम लोकतान्त्रिक गठबन्धनप्रति पनि गगनले पार्टीमा चर्को विमति प्रकट गरेका थिए। उनले पार्टीको नीति नै बनाएर निर्वाचन अघि नै गठबन्धनको घोषणा गर्न नपाइने स्थिति बसाल्नुपर्ने भन्दै नेतृत्वलाई सुझाउँदै आएका थिए। तर अब अहिले भने गगनकै नेतृत्वमा नेपाली काङ्ग्रेस आम निर्वाचनमा होमिँदैछ। यो अवस्थामा पनि काङ्ग्रेस एमाले बीच अघोषित गठबन्धन हुन सक्ने चर्चा चुलिएका छन्। यद्यपि विगतमा विरोध गर्ने गगनले अहिलेको निर्वाचनमा पनि एमालेसँग गठबन्धन गर्लान्, यो प्रश्न यत्रतत्र छरिएका छन्। हुन त नयाँ राजनीतिक दलहरूमा आएको हिमले नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई मिल्न बाध्य समेत पारिरहेको छ। नयाँ दलप्रति आएको हिमका कारण काङ्ग्रेस एमालेकै शीर्ष नेताहरूले निर्वाचन जित्न सकस पर्दैछ। यसकारण अस्तित्व जोगाउनका लागि, अस्तित्व रक्षाका लागि पनि काङ्ग्रेस एमाले निर्वाचनमा अघोषित गठबन्धन गर्न सक्ने सम्भावना भने प्रबल नै रहेको छ। अहिलेसम्म कुनै पनि दलले खुला रूपमा गठबन्धन गर्ने समझदारी नगरिरहेको अवस्थामा नेकपा एमाले भने आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चुनावी तालमेल गर्ने सहमति गरेको छ। दुई दलबीच आइतबार भएको सहमतिमा रुकुम पश्चिमका प्रलोपा उम्मेद्वार जनार्दन शर्मा र रुकुम पूर्वका उम्मेद्वार सन्दीप पुनलाई नेकपा एमाले सघाउने र कर्णालीका हुम्ला र जुम्ला बाहेक पुरानो राप्तीका जिल्लाहरूमा एमाले उम्मेद्वारलाई प्रलोपाले सघाउने उल्लेख छ। नेकपा एमाले मुख्यतः माओवादी केन्द्रभित्र विमति राखेर पार्टी विभाजन गरेका जनार्दन शर्मा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उठेका प्रलोपा उम्मेद्वारलाई सघाउने तथा अन्य जिल्लामा सहयोग लिने गरी गठबन्धन गरेको हो। यस निर्वाचनमा एक्ला एक्लै लड्ने दलहरूको तयारीका बीच एमाले नै फेरि गठबन्धन गरेर अगाडि बढ्ने निचोडमा पुगेको देखिन्छ। यो कारणले पनि ऊ कुनै पनि दलसँग गठबन्धन गरेर जान सक्ने सन्देश दिन चाहन्छ। यदि नेपाली काङ्ग्रेस देउबा नेतृत्वमै रहन्थ्यो भने आगामी निर्वाचनमा ओली र देउबाले गठबन्धन गरेर निर्वाचनमा जान सक्ने प्रबल सम्भावना थियो, किनकि तत्कालीन सत्ता सबैभन्दा ठूलो दल काङ्ग्रेस र एमाले मिलेर सञ्चालन गरिएको थियो, जुन लोकतान्त्रिक पद्धति र अभ्यासको विपरीत मानिन्छ। सोही बेला भएको आन्दोलनको दोषलाई परास्त पार्न पनि ओली देउबाले यो आम निर्वाचनमा गठबन्धन गर्ने निश्चित थियो। देउबा नेतृत्वमै रहँदा नै भएको निर्णय अनुसार गगन थापाले पनि राष्ट्रिय सभामा एमालेसँग गठबन्धन गराएका छन्। नेकपा एमालेसँगको गठबन्धनकै कारण राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको छ। यही अवस्थालाई गगनले प्रतिनिधि सभाको निर्वाचनमा पनि नदोहोऱ्याउन भन्न सकिँदैन, किनकि विगतको आफ्नै निर्वाचन क्षेत्रलाई छाडेर गगन थापा यो पटक सर्लाही 4मा उम्मेदवारी दिन पुगेका छन्। यो क्षेत्रको जित गगनको लागि प्रतिष्ठासँग जोडिएको छ र यो निर्वाचनमा जित्न उनलाई फलामको चिउरा चपाए सरह नै हुनेछ। त्यसकारण पनि उनले गठबन्धन गर्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 उम्मेद्वार र 2 सङ्घ संस्थालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले आचार संहिता अनुगमन शाखाका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 का राजसभाका उम्मेद्वार बालेन शाहसहित 5 जनालाई स्पष्टीकरण सोधेको छ। बालेन शाहले झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्दै हत्यारा भनेर टिप्पणी गरेका थिए। त्यस्तै अर्का रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका निक्लोस भूषाललाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। उनलाई जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोपमा स्पष्टीकरण सोधिएको हो। त्यसैगरी महेश बस्नेत र हर्क साम्पाङलाई पनि यस्तै विवादमा स्पष्टीकरण सोधिएको छ।